Welcome, नमस्ते सबैजनालाई माइजूको भ्लगमा।
क्यामेरामा पनि हेर्नु न, मलाई त देखाउनु आफू पनि हेर्नु क्यामेरामा कति राम्रो
कसरी देखाउनु? रेड क्रस अस्पतालको गार्डनमा घुम्दैछु म।
यसलाई के भन्छ यो सल? यो मुनि भएकोलाई। यतापट्टि त कस्तो नराम्रो मर्नु लागेछ। जलकुम्भी।
हामी चाहिँ आज दमकमा नानी, दिदीको नानी बिरामी भएर, भान्जी चाहिँ बिरामी भएर हामी चाहिँ यो आज शनिबार हो नि त, त्यही भएर अनि हामी चाहिँ यो रेड क्रस चाहिँ खुल्ला हुन्छ भनेर रेड क्रसमा नानीलाई लिएर आएको थियौँ। अनि आज चाहिँ दिदीहरू चाहिँ नाङ्लो सेट खाने भनेर पुरा अघिदेखि रहर गरिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँदेखि निस्केर चाहिँ अब नाङ्लो सेट खोज्दै जानुपर्ने छ। अनि बजारहरूमा अलिअलि पनि काम छ, हेर्दै गर्नु है आजको मेरो भ्लग कस्तो हुन्छ।
सबै मरिसकेको रहेछ।
हामी चाहिँ हिँड्दा हिँड्दा गरेर 6 फ्लोरमा आइपुगेको छौँ है। अनि हामी चाहिँ यो नाङ्लो सेट पाउने उसमा चाहिँ आइसकेको छौँ। हेर्दै गर्नु ल आज के कस्तो हुन्छ सबैजनाले।
यता यता माथि माथि बस्नु हौ दिदी। यता चाहिँ गइरहेछौँ हामी यस्तै यो नाङ्लो सेट दिदीहरूले खाने रहर गर्नुभएछ। म त खाँदिनँ, एकछिन पर्खिनु न, म यहाँनिर उयो मात्रै गर्दैछु। अनि यो चाहिँ दमक बजार यस्तो कस्तो ठुलो देखेको है। ला पर्खेर पर्ख्यो नि। यता चाहिँ उयो रहेछ नि त, ठिक छ नि त पऱ्यो त।
म चाहिँ अब नन भेज खान्न नि त, अनि भेजवाला बनाउनु लाग्यो, तर आज लाइन नभएर नबन्ने रहेछ, त्यही भएर नन भेजै मगाएर मेरो लागि चाहिँ चाउमिन मगाएर बसिरहेको। यहाँ चाहिँ बुनुहरूको टिकटक नै बन्दैछ।
हामी चाहिँ नाङ्लो सेट पर्खेर पनि थाकिसकेको अवस्था, तर आइ नै पुगेन नाङ्लो सेट चाहिँ। खै के खाने रहर गरे हो मेरो सानो भान्सा खाने रहर गरेर थाकिसक्यो, भोक लागिसक्यो, बस्दा बस्दा रात परिसक्यो। कति बजे? 6 बजिसकेको छ।
मेरो लागि चाहिँ आइसकेको छ। अनि म चाहिँ अब के गरौँ भयो, दिदीहरूको चाहिँ आएकै छैन नि त।
चाहिँ आउने बाँकी छ। यता चाहिँ पर्खिरहेको अवस्था, कति धेरै टाइम लाग्ने रहेछ। खानु कि पर्खिनु भयो मलाई त। पर्ख्यो भने सेलाएर कस्तो भइसक्यो, खाम भने एक्लै भोक लाग्यो भन्नेहरूले खानु पाएको छैन, के गर्ने होला।
गीत बजेकोले गर्दा यहाँनिर चाहिँ मैले यो बोलेकोहरू चाहिँ उयो गर्नै पाइनँ। उहाँ चाहिँ यहाँको ओनर हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ अनि तपाईँहरूलाई हामीले राम्रोसँगले उयो गर्न सकेनौँ भन्दै हुनुहुन्छ क्या। आज चाहिँ पानी बत्ती नभएकोले गर्दा हामीलाई एकदमै दुःख भइरहेको छ भन्दै हुनुहुन्छ। अनि हामीले चाहिँ लगभग 2 घन्टाभन्दा बेसी नै वेट गऱ्यौँ क्या। यो यति खानाको लागि चाहिँ 2 घन्टाभन्दा बेसी पर्ख्यौँ क्या। नानी दिदीहरू चाहिँ अघिदेखि नै भोक लाग्यो भन्दै हुनुहुन्थ्यो क्या। अनि कस्तो साह्रो भइरहेको थियो भोकले बिचराहरू। अनि 2 घन्टाभन्दा बेसी पर्खिनु पर्दा त कति साह्रो भइरहेको थियो। अनि यो चाहिँ मैले किन सानो बनाउनु पऱ्यो भने चाहिँ गीत पनि बजिरहेको थियो, प्लस उहाँले मेरो भिडियो नबनाइदिनु, मैले भने जस्तो उयो गर्नै पाएको छुइनँ, नराम्रो निस्किरहेको छ भन्दै हुनुहुन्छ क्या। अनि मैले चाहिँ अब मैले चाहिँ भिडियो बनाइरहेको थिएँ। अनि उहाँको लागि अब यो भिडियो के अरे मैले बोलेको चाहिँ काटेर फालिदिनु भन्दै हुनुहुन्थ्यो। अनि मलाई यो ठ्याक्कै मजाले एडिट गर्नु नै आउँदैन। अनि सबै बस्यो होइन। अनि उहाँले चाहिँ मेरो भिडियो नबनाइदिनु, नहालिदिनु नहालिदिनु भन्दै हुनुहुन्थ्यो क्या। तर उहाँ चाहिँ टिकटकर पनि हुनुहुँदो रहेछ। अनि मैले चाहिँ यहाँ भेटिरहेको छु क्या उहाँको टिकटकरहरू चाहिँ। अनि उहाँले चाहिँ हाम्रो पनि भिडियो चाहिँ बनाउनु भएको थियो। अनि मैले चाहिँ भने तपाईँले हाम्रो भिडियो बनाइदिनु भयो भने हामीले चाहिँ तपाईँको भिडियो बनाउँदा के हुन्छ र भनेर मैले चाहिँ भिडियो बनाइदिँदैछु। अनि उहाँले चाहिँ आज राम्रो उयो गर्नै पाएको छैन, अनि त्यति राम्रो उयो छैन, त्यही भएर नबनाउनु भनेको लाज हुन्छ भन्दै हुनुहुन्छ क्या। अनि मैले चाहिँ बनाइदिएँ। सबैलाई सजिलो होस् भनेर उहाँ दाइले चाहिँ यो मासुहरू पिस पिस बनाइदिँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ है। भोकले रिङ्गटा लागेको छ भन्दै हुनुहुन्थ्यो नि त सबैजना, भोकले रिङ्गटै लाग्यो अरे क्या सबैजनालाई। त्यही भएर यस्तो मजाले यस्तो मजाले खाँदै हुनुहुन्छ होइन सबैजनाले। चारजनाले यो त एकैछिनमा नाङ्लो त क्लियर बनाउनु भएको थियो क्या। अनि म चाहिँ हेर्दै हाँस्दै बसिरहेको थिएँ। नमिठो भए पनि सबैले भोकले मिठै हुन्छ नि, भोकले रन्थनिरहेको छ सबैजना पर्खिँदा पर्खिँदा अनि मिठो भइहाल्छ नि। झन् चाख्नु, तपाईँ नि चाख्नु एउटा। चाख खानु न अङ्कल, खानु अङ्कल नि एउटा। अनि खाऊ अर्को नि, तिमी नै खाऊ अर्को नि। मानेको छ त फेरि नानी त ऐसा। खाऊ खाऊ खाऊ। लाइन भएको भए कस्तो दामी देख्थ्यो होला, अब लाइन नभएको
अनि मलाई चाहिँ यहाँको उसले चाहिँ मेरो भिडियो नबनाइदिनु ल भन्दै हुनुहुन्छ क्या। यस्तो अब चाहिँ रात परिसकेको छ अनि हामी चाहिँ अब घर जान लागेको। त्यो उयसमा भइ भइ कता सोध्नु सोध्नु मिल्दैन नि। मेरो भान्जाले त अझै छोडेको छैन, अझै पुगेको छैन यो चनलाई त। लाइन नभएकोले गर्दा चाहिँ कन्टेनमा चाहिँ पर्खिरहेको छु अनि हौ भन्दै हुनुहुन्छ।
लाइन छैन, अँध्यारो अँध्यारो भयो। अब चाहिँ हामी चाहिँ सकेर घर जान लागेको। अनि
यस्तो कालो भूत भूत निस्क्यो। अब यहाँदेखि झन् यस्तो अँध्यारो छ है। अब जाने चाहिँ कसरी क्या यहाँदेखि झन् साह्रो लु त। यत्रो टाइम पर्खिनु पऱ्यो कि लगभग लगभग हामीले त 3 घन्टा जस्तो नै पर्ख्यौँ नि त नाङ्लो सेटलाई। अनि नानीहरू भोकाएर अनि दिदी पनि भोक लाग्यो भन्नुभएर बल्ल बल्ल अनि मजाले खानु चाहिँ फेरि यस्तो दबाएर खाइयो होइन। अनि खानुभयो। अनि हामी चाहिँ अब चाहिँ बल्ल सकेर यस्तो रातै पऱ्यो होइन। अब हामी चाहिँ फटाफट घरतिर जाँदैछौँ। अनि आजको भ्लग चाहिँ यस्तै भयो साथीहरू। मलाई चाहिँ साथीहरू भने चाहिँ फेरि मलाई चाहिँ राम्रो भ्लग बनाउनु पनि आउँदैन नि त। अनि गर्मी पनि भइरहेको छ। अनि आज चाहिँ दिनभरि नै लाइन पनि छैन। अनि 7 बजी चाहिँ लाइन आउने भनेको थियो, अब चाहिँ 7 बज्नु लाग्यो। अनि अब चाहिँ लाइन आउनु लाग्यो होला। अनि हामी चाहिँ यस्तो हामी चाहिँ दिदीको पनि स्कुटी त छ, तर दिदीको पनि लाइसेन्स छैन नि त। अनि दिदीको पनि लाइसेन्स छैन, मेरो पनि लाइसेन्स छैन, अनि मालिकको मात्रै लाइसेन्स छ। अनि मालिकको एउटा स्कुटीमा यत्रो धेरैजना आउने कुरा भएन। अनि हामी चाहिँ सफारीमा आएको थियौँ नि त, त्यही भएर अनि हामी चाहिँ सफारीवाला दाइसँग अब चाहिँ हामी फर्किन लागेको। अनि यति म त खोइ यो क्यामेरामा पनि कता हेरिरहेको छु, क्यामेरा पनि कता छ मलाई थाहा छैन। अनि आजको मेरो भ्लग चाहिँ यस्तै भयो। सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि नमस्ते।